कुनै विशेष स्थानमा मात्रै हुन्छ। जस्तो मैले उदाहरण दिएँ, बेतनामा चुडेल्नी देखिने, धाङबारीमा देखिने, हैन, चिसाङको छेउमा देखिने, तर लोहन्द्रामा नदेखिने, बुढी खोलामा लास जलाइन्छ त्यहाँ नदेखिने। अब जानेर अहिले चाहिँ के अरे चिसाङको ओरतिर अहिले जलाउन छोड्यो तर त्यहाँ देखिन्छ भन्ने चलन छ। विशेष गरी एम्बुलेन्सको गुरुजीहरूले त्यो कुरा भन्नुहुन्छ। हेर्नुहोस् है, जुन चिसाङ तर्नु यता आउँछ बेलबारीतिर, त्यहाँनिर चाहिँ देखिन्छ भन्नुहुन्छ। तपाईँले 8-10 वटा एम्बुलेन्सको गुरुजीहरूलाई सोध्नु भने त्यो तपाईँले भेट्नुहुन्छ। त्यहीँ चाहिँ किन देखिन्छ भन्दा एउटा विशेष ठाउँको इन्द्रेणी उदाहरण दिएँ मैले। इन्द्रेणी सबैतिर देखिँदैन, मौकामा केही सीमित ठाउँतिर देखिन्छ। जहिले पनि हामीले त्यो कुरा बुझ्नुपर्छ। यो विशेष ठाउँको दोस्रो हो। तेस्रो चाहिँ मैले बुझेको चाहिँ के भने प्रकृतिले जुन परमाणु हुन्छ त्यसमा अब इलेक्ट्रोन न्युट्रोन प्रोटोन हुन्छ, यसले छायाङ्कन गरेको हुन्छ, रेकर्ड गरेको हुन्छ। त्यो विशेष परिस्थितिमा त्यसले चाहिँ त्यसलाई फेरि छोड्छ र हामीले देख्छौँ। यो खालको कुरो जस्तो कि जेबी सरले भनेको जुन कुरा भन्नुभयो त्यस्तो कुरा देखिने खालको कुरा अर्को रह्यो। यहाँ फणिन्द्र सरले पनि दिनुभएको छ यहाँ देखिने कुरा, यो कुरा तेस्रो देखिन्छ। चौथो चाहिँ भ्रम, त्यो इरेडोलिया भन्ने हुँदो रहेछ होइन, के अरे पारे इडोलिया, पारे इडोलिया भन्ने अङ्ग्रेजी शब्द हुँदो रहेछ। जस्तो त्यो चाहिँ यहाँ कोट चाहिँ गरिदिएको छु मैले, जस्तो बादलमा हामीले चाहिँ सिंहको आकार घरि देख्ने, घरि अब भैँसी मन लाग्यो भने भैँसी जस्तो देख्ने, मान्छे भने मान्छे जस्तो देख्ने, एकछिनमा हराउने। अनि मिल चाहिँ टुकटुक गर्दाखेरि नेपाली स्कुलमा पढेको छ भने 1 2 3 4 1 2 3 4 भन्ने, अब अङ्ग्रेजी माध्यमको पढेको छ भने 1 2 3 4 1 2 3 4 भन्नु त त्यसले एउटै आवाज निकाल्छ, तर सुन्नेले के बुझ्छ भने 1 2 3 4 1 2 3 4 सुन्छ, त्यो जसले बुझ्छ। जसले अहिले 1 2 3 4 भन्छ 1 2 3 4 नै भन्छ। अब त्यो नभएर अर्कै उसले क ख ग घ भन्नु फेरि क ख ग घ भन्छ। तपाईँ हामी चारजना भएर एउटा मिलको आवाज सुनौँ, यस्तो लिएर एबिसिडी एबिसिडी भन्ने एउटाले सुनौँ, दिमागमा राखौँ, अर्कोले क ख ग घ राखौँ, एउटाले 1 2 3 4 1 2 3 4 गरौँ, अर्कोले 1 2 3 4 गरौँ, त्यो चारै खालको सुनिन्छ, चारजनाले बेग्लै बेग्लै सुनिन्छ। यसलाई चाहिँ प्यारेइडोलिया भन्दो रहेछ अङ्ग्रेजीमा। नेपालीमा अब दृष्टिभ्रम अथवा सङ्केत कुनै चिन्ह भ्रम हुन्छ। यो यस्तो किसिमले हामी मेरो मदर टङ मातृभाषा बान्तवराई हो, त्यहाँदेखि नेपाली भाषा भाषा दुई हो। तर तपाईँहरूको प्रथम भाषा पनि छ नि त, तर तपाईँहरूले पनि सिक्नुपर्छ क्या पैसा तिरेर, अनि त्यसमा पनि गल्ती हुन्छ। म त त्यहाँ अनुत्तीर्ण पनि हुन्छ भनेको छ। हाम्रो समुदाय जसको यो पर्वते भाषा नेपाली भाषा, उसले पैसा तिरेर पढ्नुपर्छ र पनि फेल हुन्छ भनेको छु कि यहाँ। तर हिन्दी भाषा किन चाहिँ जानिन्छ, बुझिन्छ सबले, बच्चा बच्चाले। आज म गएको एउटा पिजी कक्षामा पढ्ने नानीले मलाई चाहिँ हिन्दीमा भन्यो, तपाईँलाई भनौँ भाँडा पसलको सुवेद दाईको नाति कान्छो छोरोको छोरो त्यहाँ म गएर थिएँ, उसले हिन्दीमा भन्यो दुईवटा वाक्य। हेर्नुहोस्, पिजीमा पढ्छ त्यो नानी, तर हिन्दी भाषा बुझ्नलाई र बोल्नलाई पैसा तिर्नु पर्दैन। अङ्ग्रेजी, कोरियाली, नेपाली, जापानी, स्पेनी भने जस्तो पर्दैन। त्यसले गर्दा के छ भने हामीले साहित्यको माध्यमबाट हामीले हाम्रो नेपाली भाषाको राष्ट्रिय भाषाको संरक्षण गर्नु आवश्यक छ। त्यस अर्थमा मैले यो एउटा अलिक रोचक होस् र अलिक पढिन्छ कि भन्ने हो। हाम्रो गाउँघरको हतपत किताबहरू पढिँदैन होइन, काठमाडौँ नै लानुपर्छ चर्चाको लागि, होइन पढिँदैन, त्यही कारणले पढियोस् भन्ने खालको कुरा हो। र सांस्कृतिक आक्रमणको साथसाथमा भाषिक आक्रमण ठुलो छ, हामी अप्ठ्यारो परेका छौँ। टारेको छु बहस गर्ने तपाईँहरूले पनि आज जस्तो मेरो अगाडि मात्रै भनेर भएन, किन चाहिँ आज पनि भूत प्रेत चुडेल चुडेलीको कुरामा मुर्कुटा प्रेतात्माहरू भनिन्छ। भर्खरै तपाईँहरूलाई इलामको माई खोलामा चाहिँ पञ्चकन्या देवी चाहिँ निस्किनुभयो भनेपछि त्यहाँ जाने बित्तिकै काठमाडौँबाट लर्को लागेर गइरहेछन् त्यहाँ मान्छेहरू, त्यहाँ जाने बित्तिकै काम्न सुरु गरे। तपाईँले हेर्नुभयो, काम नै हुनुभयो भने हिजो दिपजी र म चाहिँ अलिक गऱ्यौँ। अनि भूत प्रेतको कुरा यस्तो आयो भने मैले त्यो रिलहरू यस्तो टिकटक केहीमा आयो भने रमेशजी, दिपजीलाई प्रायः अनि कृष्ण गुरुङजीलाई पठाउने गरेको छ। उहाँहरू अलिक बहस गर्नु चाहनुहुने भएको हुनाले जेबीजीलाई पनि कोही कोही चाहिँ पठाएको छ मैले। अब अलिक छलफल गर्नु।
बेलबारीको साहित्यकारमा लेखक चाहिँ 10 जनाले किताब छाप्दा पुग्छ भनेर मैले काहीँ लेखिरहेको थिएँ अलिक अगाडि, तर आज पुस्तक छाप्ने मात्रै हेर्ने हुँदाखेरि बेलबारी भूगोलमा स्वर्गीय पुण्यप्रसाद सुवेदीदेखि हाम्रो सुरेन्द्र लिम्बू परदेशीसम्म गर्ने हो भने करिब करिब 31-32 जना भइसकिएछ। गोर्खा दक्षिण बाउ चौथो पाउने जसको पालो पाउनेदेखि लिएर यो देशमा नाटक र साहित्यमा हस्तक्षेप गर्नुहुने पुण्यप्रसाद सुवेदीसम्मको मान्छे हैन, बहुभाषा जाने हर्कमान तामाङ सर सहितको यो ठाउँ हो। त्यसो गर्दा धेरैजना फुटकर लेख्ने त हामी अब 100 कटिसकेका छौँ, तर कृतिकै रूपमा निकाल्ने चाहिँ 31-32 पुगिसक्यो।
10 जना समीक्षकहरूको समीक्षा सुन्दर ढङ्गमा सुनिसकेका छौँ। साँच्चै नै यो विषय चाहिँ बहसको विषय नै बनेको छ। यसमा आदरणीय स्रष्टा ईरानराईज्यूले एउटा बहसको विषय एकदम राम्रो उठाइदिनु भएको छ, हुन्छ या हुन्न होइन। तर मलाई एक मिनटले बोक्सी र धामी चाहिँ एउटा मनोरोगीहरूको मनोवैज्ञानिक उपचार पनि हो है। म त्यो पनि भन्छु, जहाँ डाक्टर हुँदैनन् गाउँ गाउँमा, डाक्टर नहुने ठाउँमा एउटा बुट्टी बाँधिदिएपछि अब तँलाई यो काम्रे रोग लाग्दैन है, अब तँलाई डराउने हुँदैनस् भनेपछि एउटा विश्वासले त्यो रोग घटेर नै जान्छ। यो दुर्गम क्षेत्रमा जहाँ म खोटाङ गएँ मेरो घरमा यो देखेँ होइन। अनि त्यसको लागि यो मनोरोगीको लागि मनोवैज्ञानिक उपचार पनि हो धामी चाहिँ। तर हामीले त्यति भन्दैमा बोक्सी छ भनेर आरोप लगाएर कुनै जिउँदो मान्छेलाई, एउटा स्त्रीलाई लगाउनु चाहिँ यो सरासर गलत हो होइन। यो पुस्तकले हामी यो पनि बुझ्छौँ। अब धेरैले पढ्नेले ए यो हुँदैन भन्ने पनि गर्छौँ। आफ्नै जीवनको घटनाहरू पनि धेरै छन्, आफ्नै धामी पनि भएको छु। सानोमा केटाकेटीमा नङमा हेरेर चाहिँ चोर पत्ता लाग्छ भनेर चोर पत्ता लागे, के को पत्ता लाग्नु नि, तर जसले शङ्का गर्यो त्यही भन्दै गाउँमा जसले हल्ला गरेको थियो त्यसैलाई ए त्यो फलानु त्यही हो, त्यो चोर हो, यहाँ यहाँ गयो, जङ्गलतिर घुम्नु गयो। तर त्यो चाहिँ किन भन्यो भनेदेखि मलाई थाहा थियो नि त, मैले उ गरेको होइन। हामी 6-7 वर्षको केटीहरूलाई चाहिँ नङमा हेर्नु लगायो, तर हामीले त्यसको बावजुद चाहिँ के थियो भने गाउँघरमा त चक्लेट मिठाई पाइँदैन थियो, पाउरोटी पाइँदैन थियो, धामीलाई चाहिँ त्यो दिइन्थ्यो क्या जोखाना हेर्नु। त्यो खानुको लागि मात्रै हामीले झुट बोलेको थियो। बच्चाहरूको कुरा सबै ठिक हुन्छ भन्ने पनि होइन, त्यो चाहिँ आफैले मैले यसको लागि जोखाना लघुकथा पनि लेखेको छु। 10 जना समीक्षकहरूको समीक्षा सुन्दर ढङ्गमा सुनिसकेका छौँ। साँच्चै नै यो विषय चाहिँ बहसको विषय नै बनेको छ। यसमा आदरणीय स्रष्टा ईरानराईज्यूले एउटा बहसको विषय एकदम राम्रो उठाइदिनु भएको छ, हुन्छ या हुन्न होइन। तर मलाई एक मिनटले बोक्सी र धामी चाहिँ एउटा मनोरोगीहरूको मनोवैज्ञानिक उपचार पनि हो है। म त्यो पनि भन्छु, जहाँ डाक्टर हुँदैनन् गाउँ गाउँमा, डाक्टर नहुने ठाउँमा एउटा बुट्टी बाँधिदिएपछि अब तँलाई यो काम्रे रोग लाग्दैन है, अब तँलाई डराउने हुँदैनस् भनेपछि एउटा विश्वासले त्यो रोग घटेर नै जान्छ। यो दुर्गम क्षेत्रमा जहाँ म खोटाङ गएँ मेरो घरमा यो देखेँ होइन। अनि त्यसको लागि यो मनोरोगीको लागि मनोवैज्ञानिक उपचार पनि हो धामी चाहिँ। तर हामीले त्यति भन्दैमा बोक्सी छ भनेर आरोप लगाएर कुनै जिउँदो मान्छेलाई, एउटा स्त्रीलाई लगाउनु चाहिँ यो सरासर गलत हो होइन। यो पुस्तकले हामी यो पनि बुझ्छौँ। अब धेरैले पढ्नेले ए यो हुँदैन भन्ने पनि गर्छौँ। आफ्नै जीवनको घटनाहरू पनि धेरै छन्, आफ्नै धामी पनि भएको छु। सानोमा केटाकेटीमा नङमा हेरेर चाहिँ चोर पत्ता लाग्छ भनेर चोर पत्ता लागे, के को पत्ता लाग्नु नि, तर जसले शङ्का गर्यो त्यही भन्दै गाउँमा जसले हल्ला गरेको थियो त्यसैलाई ए त्यो फलानु त्यही हो, त्यो चोर हो, यहाँ यहाँ गयो, जङ्गलतिर घुम्नु गयो। तर त्यो चाहिँ किन भन्यो भनेदेखि मलाई थाहा थियो नि त, मैले उ गरेको होइन। हामी 6-7 वर्षको केटीहरूलाई चाहिँ नङमा हेर्नु लगायो, तर हामीले त्यसको बावजुद चाहिँ के थियो भने गाउँघरमा त चक्लेट मिठाई पाइँदैन थियो, पाउरोटी पाइँदैन थियो, धामीलाई चाहिँ त्यो दिइन्थ्यो क्या जोखाना हेर्नु। त्यो खानुको लागि मात्रै हामीले झुट बोलेको थियो। बच्चाहरूको कुरा सबै ठिक हुन्छ भन्ने पनि होइन, त्यो चाहिँ आफैले मैले यसको लागि जोखाना लघुकथा पनि लेखेको छु। यति भन्दै अब यस कृतिकार आदरणीय बहुविधाका स्रष्टा ईरानराईज्यूलाई आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद छ सञ्चालक तथा बेलबारी साहित्य विकास समितिकी सचिव उमा सिलापतिज्यूलाई।
यस कार्यक्रमका अध्यक्ष, बेलबारी साहित्य विकास समितिका अध्यक्ष, आजका एक परिचर्चाकार रमेश निरौलाज्यू, सबै 9 जना बाँकी परिचर्चाकारज्यूहरू, उपस्थित आदरणीय स्रष्टाज्यूहरू, प्राविधिक रहनुहुने हाम्रो मित्र, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु र केही बुँदामा मात्रै म भन्न चाहन्छु, बुँदागत रूपमा भन्छु। पहिलो कुरा, यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो एउटा कार्यक्रम यसमा सहभागी भइदिनु भयो, यसले मेरो धेरै कुराहरू चेतहरू फुटेको छ। यही चिज हामीले एकअर्कालाई जुन बाँड्यौँ, त्यो बाँडेकोले गर्दा आगामी हाम्रो लेखनहरूमा पनि मैले बिर्सेँ भने तपाईँहरूले सम्झिनुहुनेछ, तपाईँहरू कोही दुईजनाले बिर्सिनु भने बाँकी 8 जना 10 जनाले सम्झिन्छौँ र सुधार गरेर हामीले बेलबारीको साहित्यलाई अगाडि बढाउन लान्छौँ। बेलबारीको साहित्यकारमा लेखक चाहिँ 10 जनाले किताब छाप्दा पुग्छ भनेर मैले काहीँ लेखिरहेको थिएँ अलिक अगाडि, तर आज पुस्तक छाप्ने मात्रै हेर्ने हुँदाखेरि बेलबारी भूगोलमा स्वर्गीय पुण्यप्रसाद सुवेदीदेखि हाम्रो सुरेन्द्र लिम्बू परदेशीसम्म गर्ने हो भने करिब करिब 31-32 जना भइसकिएछ। गोर्खा दक्षिण बाउ चौथो पाउने, जसको पालो पाओस् पाउनेदेखि लिएर यो देशमा नाटक र साहित्यमा हस्तक्षेप गर्नुहुने पुण्यप्रसाद सुवेदीसम्मको मान्छे होइन, बहुभाषा जाने हर्कमान तामाङ सर सहितको यो ठाउँ हो। त्यसो गर्दा धेरैजना फुटकर लेख्ने त हामी अब 100 कटिसकेका छौँ, तर कृतिकै रूपमा निकाल्ने चाहिँ 31-32 पुगिसकेछ। अब 4-5वटा कुरा मध्येमा यो आज ऐतिहासिक कुरा हो। बेलबारी तपाईँ हामी सबैलाई बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। गर्ने भन्दा गराउने ठुलो भन्छ भन्नु चाहिँ त्यसले के बुझ्नुपर्छ भने हामीले कुनै पनि कृति निकाल्यौँ भने त्यो कृतिको समीक्षा त्यस्तो लेख्नु नसकेला, तर समीक्षा गर्नु, आलोचनात्मक दृष्टिकोण प्रस्तुत गर्नु चाहिँ सर्वोत्कृष्ट ज्ञानको कुरा हो, त्यो कला हो। आज बेलबारीले त्यो सक्यो। मलाई लाग्छ 10 जनाको सङ्ख्यामा यता हुँदी वरपर धेरै देशैभरि त नभनौँ, वरपर चाहिँ जिल्लाभरि भएको छैन होला एउटै ठाउँमा। त्यसो गर्दा तपाईँहरूको प्रस्तुति कस्तो लाग्यो भने कहिलेकाहीँ अलिक थोरै अनुमान गरिएको हुँदो रहेछ। तपाईँहरूको आजको प्रस्तुतिले के देखिन्छ भने तपाईँहरू अब एकचोटि दुईचोटि अरू कृतिमा गर्नुभयो भने सबैजना पूर्ण हुनुहुनेछ। 3-4 जना त गर्दै आउनु भएकै छ, अब 10 जनाको चाहिँ राम्रो प्रस्तुति लागेको छ। त्यसको हाम्रो ज्वलन्त नमेटिने प्रमाण भिडियो छ, यसले आवाज पनि रेकर्ड गरिरहेको छ भने है, त्यहाँ पनि छ। त्यो अब हामी अगाडि लान्छौँ होइन, त्यसोजीले गरिराख्नै भएको छ, अरूले पनि गर्नुभएको छ, क्याम्पसमा पढाउनु भएको छ। अब यहाँ धेरै जसो त मास्टर डिग्री नै हुनुहुन्छ तपाईँहरू समीक्षकहरू, त्यसले पनि तपाईँहरूलाई सजिलो गरेको छ भन्ने मलाई लाग्दछ। यहाँ चाहिँ पहिला बोलाइन्थ्यो, अहिले पनि हाम्रो त्यसको अर्थ चाहिँ हामी बोलाइन्छौँ नै भन्ने चाहिँ होइन, तर अब हामी पनि सक्ने रहेछौँ भन्ने कुरा चाहिँ आजबाट थोरै आत्मविश्वास पलायो होला भन्ने मलाई लाग्दछ। र केही केही कुरा कमी कमजोरी हामीले स्वीकार्नुपर्छ। जस्तो रमेशजीले भन्नुभएको त्यो छ्याप्ने भन्ने ठाउँमा झ प्रिन्ट भएको त्यो गल्ती नै हो, त्यो मेरै गल्ती हो, त्यो कमजोरी नै हो। अब अर्को कुरा के सम्झिनु पर्यो भने मुख्य कुरा चाहिँ यहाँ धामीलाई हामीले हेप्नु हुँदैन। यो एलोपेथिक डाक्टरभन्दा अगाडि होमियोपेथी डाक्टर थियो, होमियोपेथी डाक्टरभन्दा अगाडि आयुर्वेदिक डाक्टर थियो, आयुर्वेदिक डाक्टरभन्दा अगाडि जडीबुटी गर्ने वैद्य थियो। वैद्य पनि दुईटा चरणको है म तपाईँहरूलाई। त्योभन्दा अगाडि दशाग्रह काट्ने पण्डित पुरोहितहरू थिए र त्योभन्दा पहिला चाहिँ धामी झाँक्री नै थिए। अर्थात् धामी झाँक्री जोखना हेर्नेदेखि लिएर अहिलेको एलोपेथिक डाक्टर भने चाहिँ एउटा सिरिज हो, त्यो श्रृङ्खला हो। तर कति वैज्ञानिक छ कति के छ भन्ने कुरा मात्रै हामीले जाँच्ने हो, कमजोर होइन। मैले अप्रत्यक्ष मात्रै धामीहरूको कमी कमजोरी भनेको छ, किनभने धेरैजना धामी पेसामा अहिले पनि हुनुहुन्छ, हामीले त्यो भन्नु हुँदैन, अर्काको पेसालाई घृणित रूपमा लानु हुँदैन। यो एउटा कुरा हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, मैले यहाँ भूत प्रेत चुडेल्नी हुँदैन पनि भनेको छैन, हुन्छ पनि भनेको छैन भन्ने चाहिँ अन्यलतामा होइन। फेरि म तपाईँहरूलाई भन्छु, जुन हाम्रो तरिकाले सोच्दै आएको छौँ, भन्दै आएको छौँ गाउँघरमा, त्यो चाहिँ हुँदैन भनेर कि काम गरेको छु मैले। तर कुन चाहिँ हुन्छ भन्यो भने यो चार किसिमको चाहिँ हुन्छ भनेको छ क्या। देखिन्छ, चुडेल्नी पनि देखिन्छ, भूत पनि भेटिन्छ, सबै कुरा हुन्छ, मुर्कुटा पनि देखिन्छ, तर यो चार किसिमको हुन्छ भनेको छु। अस्ति पनि मैले एकचोटि भने, पहिलो बनेको अथवा बनाइएको भन्ने भइहाल्यो, सजिलो छ तपाईँ हामी सबैलाई। दोस्रो कुनै विशेष स्थानमा मात्रै हुन्छ, जस्तो मैले उदाहरण दिएँ, बेतनामा चुडेल्नी देखिने, भाङमारीमा देखिने, होइन, चिसाङको छेउमा देखिने, तर लोहन्द्रामा नदेखिने, बुढी खोलामा लास जलाइन्छ त्यहाँ नदेखिने। अब जानेर अहिले चाहिँ के अरे चिसाङको ओरतिर अहिले जलाउन छोड्यो तर त्यहाँ देखिन्छ भन्ने चलन छ। विशेष गरी एम्बुलेन्सको गुरुजीहरूले त्यो कुरा भन्नुहुन्छ। हेर्नुहोस् है, जुन चिसाङ तर्नु यता आउँछ बेलबारीतिर, त्यहाँनिर चाहिँ देखिन्छ भन्नुहुन्छ। तपाईँले 8-10 वटा एम्बुलेन्सको गुरुजीहरूलाई सोध्नु भने त्यो तपाईँले भेट्नुहुन्छ। त्यहीँ चाहिँ किन देखिन्छ भन्दा एउटा विशेष ठाउँको इन्द्रेणी उदाहरण दिएँ मैले। इन्द्रेणी सबैतिर देखिँदैन, मौकामा केही सीमित ठाउँतिर देखिन्छ। जहिले पनि हामीले त्यो कुरा बुझ्नुपर्छ। यो विशेष ठाउँको दोस्रो हो। तेस्रो चाहिँ मैले बुझेको चाहिँ के भने प्रकृतिले जुन परमाणु हुन्छ त्यसमा अब इलेक्ट्रोन न्युट्रोन प्रोटोन हुन्छ, यसले छायाङ्कन गरेको हुन्छ, रेकर्ड गरेको हुन्छ। त्यो विशेष परिस्थितिमा त्यसले चाहिँ त्यसलाई फेरि छोड्छ र हामीले देख्छौँ। यो खालको कुरो जस्तो कि जेबी सरले भनेको जुन कुरा भन्नुभयो त्यस्तो कुरा देखिने खालको कुरा अर्को रह्यो। यहाँ फणिन्द्र सरले पनि दिनुभएको छ यहाँ देखिने कुरा, यो कुरा तेस्रो देखिन्छ। चौथो चाहिँ भ्रम, त्यो इरेडोलिया भन्ने हुँदो रहेछ होइन, के अरे पारे इडोलिया भन्ने अङ्ग्रेजी शब्द हुँदो रहेछ। जस्तो त्यो चाहिँ यहाँ कोट चाहिँ गरिदिएको छु मैले, जस्तो बादलमा हामीले चाहिँ सिंहको आकार घरि देख्ने, घरि अब भैँसी मन लाग्यो भने भैँसी जस्तो देख्ने, मान्छे भने मान्छे जस्तो देख्ने, एकछिनमा हराउने। अनि मिल चाहिँ टुकटुक गर्दाखेरि नेपाली स्कुलमा पढेको छ भने 1 2 3 4 1 2 3 4 भन्ने, अब अङ्ग्रेजी माध्यमको पढेको छ भने 1 2 3 4 1 2 3 भन्ने। भन्नु त त्यसले एउटै आवाज निकाल्छ, तर सुन्नेले के बुझ्छ भने 1 2 3 4 1 2 3 4 सुन्छ, त्यो जसले बुझ्छ, जसले अहिले 1 2 3 4 भन्छ 1 2 3 4 नै भन्छ। अब त्यो नभएर अर्कै उसले क ख ग घ भन्नु फेरि क ख ग घ भन्छ। तपाईँ हामी चारजना भएर एउटा मिलको आवाज सुनौँ, यस्तो लिएर एबिसिडी एबिसिडी भन्ने एउटाले सुनौँ, दिमागमा राखौँ, अर्कोले क ख ग घ राखौँ, एउटाले 1 2 3 4 1 2 3 4 गरौँ, अर्कोले 1 2 3 4 गरौँ, त्यो चारै खालको सुनिन्छ, चारजनाले बेग्लै बेग्लै सुनिन्छ। यसलाई चाहिँ प्यारेइडोलिया भन्दो रहेछ अङ्ग्रेजीमा। नेपालीमा अब दृष्टिभ्रम अथवा सङ्केत कुनै चिन्ह भ्रम हुन्छ, यो यस्तो किसिमले हामी देख्छौँ। जस्तै भूतमा पनि त्यही कुरा भनेको छ मैले, होइन, देखिन्छ। त्यसले गर्दा यो चार किसिमले देखिने भेटिने खालको चाहिँ मैले तपाईँहरूलाई आग्रह गरेको छु। र यसमा पिएचडी गर्नुभएको अब हामी यसको चर्चा अहिले पनि कुरा गरिरहेछौँ, अब यसको अध्यक्ष रमेशजीसँग कुरा भइरहेछ, यसको दुई चार ठाउँ अरू चर्चा गरेर यो कुरोलाई अगाडि बढाउँछौँ। अब नामको सन्दर्भमा जस्तो पुष्पलाल, मोदनाथ भन्ने जुन छ, यो स्थापित नाम भएर अलिक गाह्रो छ भन्ने हो, तर त मान्छे लेखक चिनेर मात्रै त्यस्तो भएको। नाम त स्थापित शक्तिशाली त राम हो, कृष्ण हो, होइन, के अरे शिव हो, होइन, के अरे शङ्कर हो, एकदम तागतिलो मान्नु नेपाल र इन्डियामा। तर राम राख भन्छ के छ, सामान्य हुन्छ। भाषा पढाउँदाखेरि राम भन्नेहरूले सबैले राम राखिदिएको हुन्छ क्या त्यो। अनि त्यसलाई यति कमजोर पात्रको रूपमा राखिसक्यो, रामायण पढ्दा अलिकति उसले श्रद्धा गर्छ, होइन भनेदेखि बाँकी राम चाहिँ कमजोर छ क्या पात्र। अनि हाम्रो चाहिँ एक खालको परम्परागत सोचाइ छ, तर शक्तिको हिसाबले भन्ने हो भने, जानकारीको हिसाबले भन्ने हो भने राम सबैभन्दा शक्तिशाली पात्र हो। त्यो पढ्दाखेरि मान्छेलाई अनौठो लाग्नुपर्ने, अर्को कुनै कथामा, लघुकथामा, काहीँ होइन उपन्यासमा राख्दाखेरि त्यो त्यस्तो हुनुपर्ने, तर त्यो अनुभूत गर्दैन एउटा पाठकले पनि लेखकले पनि। कमजोर पात्र मान्छ। रामको ठाउँमा अहिले बरु अरू अङ्ग्रेजीहरू राख्नु सक्छ उसले, होइन, अथवा आर्यन राख्नु सक्छ अहिले, आयुष राख्नु सक्छ अहिले, किन भन्दा कमजोर पात्र छ भन्छ।
तर वास्तवमा शक्तिशाली पात्र राम हो, मैले चाहिँ बुझेको सबैभन्दा बढी भारतमा पनि नेपालमा पनि त्यो पात्र हो। र यो पात्र चाहिँ के बुझ्यो भने हामी फलानै भनेर जुन एउटा दिमागमा चाहिँ एउटा इमेज बनाएको छौँ, त्यसले गर्दा लेखक होइन, म चाहिँ के आएको छ पाठकहरू चाहिँ त्यहाँबाट निस्किन सक्नु भएको छैन क्या, त्यो चिज हो मलाई लागेको कुरा चाहिँ त्यो हो। अर्को सोलोमनको कथा यो ठिकै भन्नुभयो भन्ने लाग्छ लक्ष्मी सुवेदी बाबुले, यो नराखेको भए पनि हुन्थ्यो, यो अलिक बाटो जान्ने भएर चाहिँ लेखिहाल्यो होइन, नराखेको पुग्थ्यो, पुग्नु चाहिँ राख्दा पनि बिग्रेको त छैन, तर नराख्दा पनि पुग्थ्यो भन्ने कुरा म सहमत छु। अब बोक्सोको कुरा आयो, बोक्सी चाहिँ धेरै मरिन्छ होइन, मारिन्छन्, मारिएका छन्, तर बोक्सो खोइ सुनिएको छैन भन्नुहुन्छ। बोक्सो सुनिन्छ, अब गाउँघरतिर पनि सुनिन्छ, तर के हो भने यसको दुईटा चाहिँ कुरो, बोक्सी पात्र कमजोर छ, वृद्ध छ, अशक्त छ, आर्थिक रूपमा कमजोर छ, अशिक्षित छ, सबैले हेपेको छ, रोगी छ, त्यही कारणले बोक्सी मर्छन्, बोक्सीलाई हेप्छन्। बोक्सो चाहिँ त्यसको विपरीत सशक्त छ, जो शक्तिशाली छ त्यो बोक्सो हुन्छ। रोगी पुरुष बोक्सो हुन सक्दैन होइन, कमजोर आर्थिक अवस्था भएको पुरुष बोक्सो हुँदैन। उल्टो क्या, शक्तिशाली महिला चाहिँ बोक्सी हुँदैन, जसरी कमजोर महिला मात्रै बोक्सी हुन्छ, त्यस्तै बोक्सो चाहिँ कमजोर पुरुष बोक्सो हुँदैन, शक्तिशाली पुरुष मात्रै बोक्सो हुन्छ। त्यसले गर्दा ऊ मर्दैन अथवा त्यस्तो मलाई चाहिँ लागेको है। यो फेरि यही नै युनिभर्सल ट्रुथ भन्ने चाहिँ होइन, तर मलाई लागेको कुरा चाहिँ त्यो हो। अब उहाँले ठिकै भन्नुभयो जस्तो लाग्छ निरु गौतमले, राक्षसनी चाहिँ यहाँ त यो कथामा सत्पात्र भएर पनि तोइकाले चाहिँ न्याय नपाएको भन्ने जुन छ, न्याय चाहिँ उसलाई कसरी त्यहाँ दिलायो अप्रत्यक्ष जस्तो लाग्छ भने त्यो चाहिँ एकदम सीमित छ, तर उसको विपक्षमा छैन अन्त्य भन्ने मलाई लाग्दछ। तोइकालाई हस्पिटल लगिसके पछाडि उसले त सुनिरहेको छ नि त, दुईजना प्रहरी निरीक्षक र डाक्टरको कुरा सुनेको छ, र जुन कुरा प्रहरीले भनौँ अथवा डाक्टरले भनौँ त्यो कुरा चाहिँ उसले सुनेपछि त्यो नै उसको लागि उसको पक्षमा बोलिएको भन्ने मलाई लाग्दछ। त्यसो गर्दाखेरि उसको सामान्य नियम हो। अब मुर्कुटाको कथा अहिले जुन भन्नुभयो, यो कथानक चाहिँ लामो छ, तर कथा छोटो भएले कतिपय अवस्था बुझिँदैन कि भन्ने हो। यो कथा तपाईँहरूले भने जस्तो एकै खालको कथा विषयवस्तु भएको हुनाले मलाई लेख्नु थियो 11वटा, बेलबारीमा 11वटा वडा भएकोले एउटा, अर्को अङ्क मलाई पनि यस्तै 7, 10, 11 मनपर्छ कि अहिले तपाईँहरूलाई भनिराखौँ। बेन्जिन भुटोलाई 7 मन पर्थ्यो भनेपछि तपाईँहरूको एउटा अङ्क हुन्छ क्या मन, त्यो चाहिँ मेरो 7 कि 10 कि 11, 11 चाहन्थेँ, 11वटा वडा भएको हुनाले मलाई सजिलो हुन्थ्यो भन्ने थियो, तर पुर्याउनु सकिनँ। नसकेपछि जबरजस्त जबरजस्त जस्तो 3वटा कथा लेखेको हेर्नुहोस्। अब 7वटा 8वटामा मात्रै चाहिँ कथा सङ्ग्रह गाह्रो हुने भएकोले त्यसरी लेखेको हो। अब राम्रो भन्नु छ, वैज्ञानिक खोजको प्रस्ताव गर्नुभएको छ भन्नुभएको छ, यो कुरा वास्तवमा अहिले त्यही नै हो। र यो खालको कथा चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपाली भाषाको विकास, संरक्षण र विस्तार गर्नको लागि यो गरे हो। नेपाली भाषा सकिँदैछ तपाईँहरूलाई भनेकै छ, मैले अहिले प्रश्न याएफमा भने हामीले नेपाली भाषा तपाईँ हामी जस्तो मेरो त नेपाली भाषा 2 हो, ल्याङ्ग्वेज 2 हो यो होइन, मेरो मदर टङ मातृभाषा बान्तवराई हो, त्यहाँदेखि नेपाली भाषा भाषा 2 हो। तर तपाईँहरूको प्रथम भाषा पनि छ नि त, तर तपाईँहरूले पनि सिक्नुपर्छ क्या पैसा तिरेर, अनि त्यसमा पनि गल्ती हुन्छ, मैले त त्यहाँ अनुत्तीर्ण पनि हुन्छ भनेको छ। हाम्रो समुदाय जसको यो पर्वते भाषा नेपाली भाषा उसले पैसा तिरेर पढ्नुपर्छ र पनि फेल हुन्छ भनेको छु कि एफएम। तर हिन्दी भाषा किन चाहिँ जानिन्छ, बुझिन्छ सबले, बच्चा बच्चाले। आज म गएको एउटा पिजी कक्षामा पढ्ने नानीले मलाई चाहिँ हिन्दीमा भन्यो, तपाईँहरूले भनौँ भाँडा पसलको सुवेद दाईको नाति कान्छो छोरोको छोरो त्यहाँ म गएर थिएँ, उसले हिन्दीमा भन्यो दुईवटा वाक्य। हेर्नुहोस्, पिजीमा पढ्छ त्यो नानी, तर हिन्दी भाषा बुझ्नलाई र बोल्नलाई पैसा तिर्नु पर्दैन। अङ्ग्रेजी, कोरियाली, नेपाली, जापानी, स्पेनी भने जस्तो पर्दैन। त्यसले गर्दा के छ भने तपाईँ हामीले साहित्यको माध्यमबाट हामीले हाम्रो नेपाली भाषाको, राष्ट्रिय भाषाको संरक्षण गर्नु आवश्यक छ। त्यस अर्थमा मैले यो एउटा अलिक रोचक होस् र अलिक पढिन्छ कि भन्ने हो। हाम्रो गाउँघरको हतपत किताबहरू पढिँदैन होइन, काठमाडौँ नै लानुपर्छ चर्चाको लागि, होइन पढिँदैन, त्यही कारणले पढियोस् भन्ने खालको कुरा हो। र सांस्कृतिक आक्रमणको साथसाथमा भाषिक आक्रमण ठुलो छ, हामी अप्ठ्यारो परेका छौँ। दोस्रो, समालोचनाको चाहिँ विकास होस् भन्ने कुरा हो। तपाईँहरूले आज एकदमै राम्रो सन्देश र उदाहरण पेश गर्नुभएको छ, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई दिन्छु। यहाँ दुई खालको कथा छ भन्ने लाग्छ मलाई, एउटा मृत्यु पछाडि हुने, एउटा जिउँदैमै हुने। मृत्यु पछाडि पनि क र ख राखिरहेको छु, एउटा आफ्नै शरीर भएको, अर्को अर्काको शरीर चाहिने। आफ्नै शरीर भएको चाहिँ जस्तो चुडेल्नी, मुर्कुटा, भूत आफ्नै शरीर हो, त्यहाँ अर्को पस्या छैन भने अर्काको शरीर चाहिने भने चाहिँ किचकनी, प्रेत आत्मा भन्ने चाहिँ त्यो अर्को के हुनुपर्ने। जिउँदै भएको जस्तो डङ्किनी भनेको चाहिँ डाकिनी भन्ने छ होइन, डस्ने यस्तो भन्ने, डङ गर्ने भन्ने यस्तो छ डाकिनी। अनि डाइनी, बोक्सी, बोक्सो, राक्षसनी भन्ने चाहिँ जिउँदो, यो मरेको पात्र, मरेकोलाई भनिँदैन यो। त्यसो गर्दाखेरि हामीले यो तीन खालको मैले चाहिँ चयन गरेको छु। यो सँगसँगै आज समीक्षा चाहिँ के राम्रो भएछ, संयोगले जानेर त होइन, लैङ्गिक रूपमा चाहिँ एकदम 50-50 होइन, 10 जनामा 5 जना दिदीबहिनीहरू पर्नुभयो, 5 जना दाजुभाइहरू पर्नुभयो, यो राम्रो कुरा छ। अनि तपाईँहरूले भन्नुभएको यो निकै पुरानो विषयवस्तु हो यो, तर यसलाई मैले आज पनि बहसको रूपमा अगाडि सारेको छु। बहस गर्ने तपाईँहरूले पनि आज जस्तो मेरो अगाडि मात्रै भनेर भएन, किन चाहिँ आज पनि भूत प्रेत चुडेल चुडेलीको कुरामा मुर्कुटा प्रेतात्माहरू भनिन्छ। भर्खरै तपाईँहरूलाई इलामको माई खोलामा चाहिँ पञ्चकन्या देवी चाहिँ निस्किनुभयो भनेपछि त्यहाँ जाने बित्तिकै काठमाडौँबाट लर्को लागेर गइरहेछन् त्यहाँ मान्छेहरू, त्यहाँ जाने बित्तिकै काम्न सुरु गरे। तपाईँले हेर्नुभयो, काम नै हुनुभयो भने हिजो दिपजी र म चाहिँ अलिक गऱ्यौँ। अनि भूत प्रेतको कुरा यस्तो आयो भने मैले त्यो रिलहरू यस्तो टिकटक केहीमा आयो भने रमेशजी, दिपजीलाई प्रायः अनि कृष्ण गुरुङजीलाई पठाउने गरेको छ। उहाँहरू अलिक बहस गर्नु चाहनुहुने भएको हुनाले जेबीजीलाई पनि कोही कोही चाहिँ पठाएको छ मैले। अब अलिक छलफल गरौँ, तर यसको पिएचडी गरेको मान्छेहरूदेखि लिएर अरू मान्छेहरूलाई पनि छलफल गरेर हाम्रो तहसम्ममा प्रश्न हौँ भन्ने मलाई लाग्दछ। र अन्त्यमा चाहिँ तपाईँ हामीले जे यो प्रयास गऱ्यौँ, जति आइदिनु भयो महत्त्व दिएर होइन, र अर्को पालि मैले केही स्रष्टाहरूलाई चाहिँ के आग्रह गर्छु भने अर्को कृतिमा अर्को बाँकी रहनु भएको स्रष्टाहरूले चाहिँ समालोचना अथवा परिचर्चा गर्ने, त्यसो गरिसकेपछि आलो पालो गर्दै गइसकेपछि आफ्नो क्षमता बढ्छ। परिचर्चा समालोचना जति गऱ्यो, टिप्पणी जति गऱ्यो, लेखनमा आफू त्यति सजग भइन्छ, शब्दहरू त्यति खोजिन्छ, त्यसलाई चाहिँ बढी नै ध्यान दिएर लेख्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसो गर्दाखेरि लेखियो, छोडिदियो, लेखक मात्रै रहँदाखेरि एउटा स्तरसम्म सर्जक बनिन्छ। तर भाषा चाहिँ कस्तो भनेदेखि प्राविधिक र सिर्जना दुइटै कुरो हो। त्यसले गर्दा यो प्राविधिकको अन्तिम हो, यो वैज्ञानिक बन्ने कुरा हो। यो परिचर्चाकार बन्ने भनेको वैज्ञानिक बन्ने हो, ज्ञाता बन्ने कुरा हो। त्यसो गर्दा यसमा तपाईँहरू पछि हट्नु भएन र आगामी दिनमा पनि अगाडि बढ्दिनु हुन म आग्रह गर्दछु। र आयोजक होइन संस्था बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाजी, सचिवज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। दसैँजना परिचर्चाकारहरूलाई पनि लेखक कथाकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, आदरणीय गुरु फणिन्द्र सर पनि आउनु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै एउटा प्रतिबद्धता चाहिँ जनाउँछु म। यो शेखरजी, सञ्जीवजी हुनुहुन्छ, यो गीत चाहिँ रेकर्ड गर्ने भनेको छ होइन, यो र फरक छ फरक छ भन्ने एउटा छ कि सिद्धा सैद्धान्तिक गीत छ एउटा, त्यो गीत चाहिँ रेकर्ड गर्ने भनेको छ। त्यो गीतमा उहाँहरूले प्रयास गर्नुहोस्, त्यसको के कति गर्न सकिन्छ राम्रो त्यो काम गरेर त्यो गीत रेकर्ड गर्ने प्रतिबद्धताका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।